मिडिया मार्फत भन्छु, तिमीहरू भाग, कतिन्जेर भाग्छ, कतिन्जेर लुक्छ, तेरो घर कहाँ छ भनेर हेर।
आदरणीय रामकुमार शर्माजी,
ईश्वरी ढकाल, ईश्वरी तेरो घर पनि मलाई थाहा छ।
संविधान सभा सदस्य मातृ प्रतिनिधि, बिन्दु भानुजी आदि कार्यकर्मी
त जहाँ लुके पनि म तँलाई यो च्यानल हेरिरहेछ भनेदेखि तँलाई म समात्न आउँछु। हेर, त पानी मुनि लुकेर बसे पनि तँलाई म छोड्ने छैन।
लगायत यहाँहरू सबैमा मेरो हार्दिक अभिवादन छ, स्वीकार गर्नुहोला।
तेरो शाखा सन्तानलाई पनि म रोडमा ल्याएर छाड्छु। तैँले मलाई यस्तै बर्बाद गरेका थिइस् नि।
जय मधेस, जय माधव।
तैँले मलाई जसरी पनि म तपाईँको पैसा फस्न दिन्न आन्टी भनेर, मेरो अङ्कलको फाइनेन्स हो, म डुब्न दिन्न भनेर तैँले मलाई भनेको थिइस् नि।
आदरणीय साथीहरू, बडो दुःख लागेको छ। हाम्रै देशमा
धन्यवाद।
हजुरको शुभ लाभ।
मेरो नाम राधा महर्जन।
घर?
म चाहिँ नगरपालिका नागार्जुन रामकोटमा बस्छु।
तपाईँहरू चाहिँ के कारणले चाहिँ आज माइती घरमा आएर चाहिँ आन्दोलन गर्नुभयो?
हामी चाहिँ म सहकारी पीडित हो। मेरो सहकारीको नाम चाहिँ खुसी सहकारी हो। अनि चारजना दाजुभाइले चाहिँ यो खोलेर बसेको, चाबेल, कालीमाटी, न्यु रोड अनि उता माछा पोखरी, चारजनाले खोलेर बसेको। चारैजना भाइ चाहिँ हाम्रो पैसा सबै खाएर भागेको छ।
कुन सहकारी भन्नुभयो?
खुसी सहकारी।
कृषि सहकारी। भनेपछि तपाईँसँग चाहिँ के प्रमाण छ कि यो सहकारीमा चाहिँ तपाईँले पैसा जम्मा गरेको भनेर?
मसँग सबै प्रणाम छ। मैले सुरुको लकडाउनदेखि पैसा हालेको प्रणाम अहिलेसम्म लास्टसम्म पनि प्रणाम छ, सबै प्रुफ छ मसँग।
हस् त धन्यवाद।
यो सहकारी खोलेको कति वर्ष भयो?
यो सहकारी खोलेको त 10 वर्ष भयो अरे, मैले पैसा राखेको चाहिँ 3 वर्ष भयो।
त्यसै गरी हेलो, त्यसै गरी हामीहरू बिच
हजुर,
यसको सञ्चालक समितिहरूमा को को हुनुहुन्छ?
हेलो, त्यसै गरी हामीहरू बिच लोकसभा नेपालका युवा नेता डाक्टर सुरेन्द्र झाजी आउनुभएको छ, उहाँलाई
यसको सञ्चालक समितिमा को को हुनुहुन्छ?
अभय घिमिरे, मातृका घिमिरे,
बिचमा राख्ने कृपया हार्दिक अनुरोध गर्दछु।
ज्ञानेन्द्र घिमिरे अनि मातृका प्रसाद घिमिरे अनि अभय घिमिरे अनि अर्को सुबोध घिमिरे, यिनीहरू चारजना दाजुभाइ एउटै बाउको छोराछोरी यिनीहरू।
अभय, सुबोध घिमिरे,
ए,
सुरेन्द्र झाजी।
चारजना पारी छ।
अनि कलेक्सनको लागि चाहिँ तपाईँहरूकोमा चाहिँ को आउनुहुन्छ?
कलेक्सन गर्नलाई पनि आफ्नै भदैनीहरू आउने यिनीहरू मेरो अङ्कलको पैसा फाइनेन्स हो भनेर चाहिँ जे हुन्छ जस्तो हुन्छ हामी तिर्छु, जसरी पनि मेरो अङ्कलको फाइनेन्स हो भनेर चाहिँ मलाई फसाएर यसरी पैसा राख्न पायो, राख्न लाग्यो।
बहुत बहुत धन्यवाद। यहाँ उपस्थित यस नागरिकता परिसंघर्ष समितिको अगुवाई गर्नुहुने
अहिले तिनीहरू पनि भागेको छ। तर म यो मिडिया मार्फत भन्छु, तिमीहरू भाग, कतिन्जेर भाग्छ, कतिन्जेर लुक्छ, तेरो घर कहाँ छ भनेर हेर।
मेरो अग्रज आदरणीय रामकुमार शर्माजी, संविधान सभा सदस्य मातृ प्रतिनिधि, बिन्दु भानुजी आदि कार्यकर्मी
ईश्वरी ढकाल, ईश्वरी तेरो घर पनि मलाई थाहा छ। त जहाँ लुके पनि म तँलाई यो च्यानल हेरिरहेछ भनेदेखि तँलाई म समात्न आउँछु। हेर, त पानी मुनि लुकेर बसे पनि तँलाई म छोड्ने छैन।
लगायत यहाँहरू सबैमा मेरो हार्दिक अभिवादन छ, स्वीकार गर्नुहोला।
तेरो शाखा सन्तानलाई पनि म रोडमा ल्याएर छाड्छु। तैँले मलाई यस्तै बर्बाद गरेका थिइस् नि।
जय मधेस, जय माधव।
तैँले मलाई जसरी पनि म तपाईँको पैसा फस्न दिन्न आन्टी भनेर, मेरो अङ्कलको फाइनेन्स हो, म डुब्न दिन्न भनेर तैँले मलाई भनेको थिइस् नि।
आदरणीय साथीहरू, बडो दुःख लागेको छ। हाम्रै देशमा
अब म तेरो शाखा सन्तानलाई, तेरो अर्को यो सहकारी चलाउनेलाई त यसै पनि हामी यो रोडमा बसेको चाहिँ 15 दिन भयो।
हामी नै पराया भएका छौँ र हामीले हाम्रो पहिचानको लागि त्यत्रो लामो सङ्घर्ष गरेको छ।
अहिले लावारिस भएर हामी रोडमा घाम पानी नभएर दिन रात यहीँ सुत्ने यहीँ बस्ने भनिरहेछ।
यो सबैभन्दा दुर्भाग्यको अवस्था छ।
हामीलाई यति रुवाएको छ।
यो देश हाम्रो हो, यो मातृभूमि हाम्रो हो, यो माटो हाम्रो हो।
अब यो पैसा उठाउन आउने ईश्वरी, तेरो 3 दिदी बहिनीलाई पनि मैले यति बदनाम गर्छु कि तेरो दिदीको बिहा हुन लागेको छ भन्ने कुरा सुनेको छ।
तर आज हामीलाई हाम्रो राज्य सत्ताले, सरकारले पहिचान दिन सकिराखेको छैन।
अब मैले हेर्दै जा, तिमीहरूको शाखा सन्तानलाई पनि मैले तेरो बाउ तेरो 3 दिदी बहिनीलाई पनि मैले रोडमा ल्याउन सकेन भने चाहिँ एक पाउले छोराको छोरी होइन, म एक पाउले जन्माएको छोरी होइन।
यो बडा दुःखद अवस्था छ। मैले निरन्तर नागरिकताको विषयमा सङ्घर्ष गरिराखेको, बोलिराखेको, आर्टिकल लेखिराखेको, अन्तर्वार्ता दिइराखेको
अनि तपाईँको कति पैसा जम्मा गर्नु?
मेरो 8.5 लाख छ।
एकजना मधेस राजनीतिक कर्मी र लोकसभा पार्टीको एउटा कार्यकर्ता हुँ।
8.5 लाख। अनि उहाँहरू कहिले फरार हुनुभयो?
यिनीहरू चाहिँ चैतको 29 गते भागेको, 3 गते वैशाख 3 गते पैसा लिन आउनु भनेको हामीलाई चैतको 30 गते नै भागिसक्यो यिनीहरू।
म तपाईँहरूलाई भन्न चाहन्छु, आज जुन यो नागरिकता विधेयक पास भएको छ, यो संविधान त पास भएको छ, यो संविधानलाई मान्ने हो, यो संविधानको
अनि तपाईँहरूसँग चाहिँ उहाँहरूसँग सञ्चालक समितिसँग कुरा भएको
छैन, त्यो पैसा उठाउन आउनेले पनि बिहान 10 बजीसम्म मसँग कन्ट्याक्ट थियो, बेलुका 2 बजे 3 बजे दिउँसो 3-4 बजे मेसेन्जर मोबाइल सबै स्विच अफ गरेर बस्यो पैसा उठाउन आउनेले।
सर्वोच्चतालाई मान्ने हो, संविधानवादलाई मान्ने हो भने पूर्व सम्माननीय राष्ट्रपति विद्या भण्डारीले गर्नुभएको गलतीलाई वर्तमान सम्माननीय राष्ट्रपतिजीले सच्याउनु भएको छ। संसदभित्र